आज सम्पूर्ण प्रेसका भाइहरूलाई बहिनीहरूलाई मेरो हामी दुवैको तर्फबाट नमस्कार जनाउँदै आज प्रथमपल्ट हाम्रा दार्जिलिङ खरसाङ, दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टका चेयरम्यान एलबी राईज्यू अनि म स्वयं दार्जिलिङ अनि कालिम्पोङका प्रेसिडेन्टको हामी दुवैजनाको पक्षबाट आज हामीले खरसाङको हाम्रो पार्टी कार्यालयमा हाम्रो डिस्ट्रिक्टको भाइस प्रेसिडेन्ट हाम्रो इङमा भुटियाज्यू पनि हुनुहुन्थ्यो। उहाँको उपस्थितिमा आज हामीले एउटा औपचारिक रूपमा एउटा भेटघाट गर्ने कार्यक्रम गऱ्यौँ। विगत 5 यो सेप्टेम्बरमा को दिन हामीले खरसाङको राजराजेश्वरी हलमा एउटा ठुलो भव्य रूपमा धेरै मास पिपललाई लिएर एउटा समर्थनको कार्यक्रम गरेको हुनाले र आज यहाँ जति पनि आउनुभएको छन् विशेष रूपमा जो बुद्धिजीवीहरू हुनुहुन्छ है, अनि जो चाहिँ हाम्रो खरसाङका वरिष्ठ नागरिक हुनुहुन्छ उहाँहरूले टिएमसी पार्टीमा जोइन गर्नुभयो र उहाँहरूलाई लिएर साथसाथै युथका धेरै राम्रा राम्रा युथ भाइहरूले पनि पार्टी जोइन गरेको हुनाले गर्दाखेरि उहाँहरूलाई पनि हामीले बोलाएर एउटा भेटघाटको कार्यक्रम, अब पार्टी हामीले कसरी टाउनमा हामीले बनाउनु पर्ने त्यो विषयमा चाहिँ हाम्रो चर्चा परिचर्चा भएको हो।
आजको यो मिटिङ पश्चात तपाईँहरूको आगामी दिनमा जोइनिङको के कार्यक्रम खरसाङमा?
हाम्रो जोइनको कार्यक्रम त अब हामीले आज यो मिटिङमा धेरै कुराहरू हाम्रो भयो र जसमध्ये त अब अहिले त जग्गा जग्गाबाट नै हाम्रो जोइनिङको कार्यक्रमहरू भइरहेको छ र जसमा चाहिँ अब हामी पनि बिजी छौँ। उहाँ एलबी राईज्यू पनि त्यस्तै प्रकारले बिजी हुनुहुन्छ। जोइनिङको कार्यक्रम, सम्वर्धनाको कार्यक्रम भइ नै रहेछ। हिजो मात्र पनि हाम्रो सुकिया पोखरीमा ठुलो मात्रामा ऐतिहासिक एउटा जनसमर्थन हामीले प्राप्त गऱ्यौँ। यस्तै प्रकारले खरसाङबाट पनि, खरसाङ टाउनमा मात्र नभएर विभिन्न खरसाङ वरिपरि चियाबारीदेखिको लिएर गाउँ बस्तीदेखि लिएर हामीलाई एउटा उहाँहरू पनि इच्छुक भइरहेको छन् र हामी चाहिँ चाहन्छौँ कि हामी त्यसरी फाटाकफुटुक त्यो जोइनिङहरू नगरेर हामीले एउटा कमिटीको माध्यमद्वारा एउटा जुन चाहिँ एउटा कमिटी बनाएको छौँ उहाँहरूको माध्यमद्वारा एउटा मास एउटा जोइनिङ नै पछि हामी गर्ने विचारहरू गरेका छौँ।
जब इलेक्सन आएपछि टिएमसी मात्रै रहेछ पहाडको लागि काम कुरो गर्ने र हाम्रो हितको लागि काम कुरो गर्ने, विकास गर्ने भन्ने कुरो बुझेर जम्मैतिरबाट अहिले जनसमर्थन आउँदैछ हामीलाई।
राई साहब हेर्नुहोस्, पहाडवासीले 19-21 को चुनावमा पनि देखिसके, टाउकोदेखि खुट्टासम्म सबै तपाईँहरूलाई दिएको थियो, खालि अङ्गुला मात्रै नदिएको। यसपालि पनि त्यस्तो आशंका त हुँदैन
अङ्गुला मात्रै योपालि जिउै दिनेवाला छैन।
होइन? जिउ त टाउको सबै दिइरहेको थियो तपाईँहरूको लागि, तर खालि अङ्गुला मात्रै नदिएको थियो नि त।
अब त्यो हेर्नुहोस्, त्यो सब गल्ती गरेर मान्छेहरूले पस्ताव भएर आएको छ।
हजुर,
उनीहरूले जुन चाहिँ गल्ती गरे त्यो गल्ती दोहोरिँदैन भनेर आज पस्ताव आएको छ। र जुन किसिमले आज टिएमसी पार्टीमा कार्यकर्ताहरू जुन किसिमले दिल्लीको मतलब अन्य पार्टीहरू सामेल भइरहेछ, के यो अङ्गुला मात्रै दिनु आएको होला र? मलाई त लाग्दैन।
त्यो त तपाईँलाई लाग्दैन।
जुन किसिमले
हेर्नुहोस्, तपाईँहरूको जिटिएको विषय लिएर तपाईँ पनि सच्चार हुनुहुँदैछ। जिटिएको चुनावको विषय लिएर तपाईँहरूको मत के छ वा तपाईँहरूको पार्टीको हाइकमान्डलाई के सजेस्ट गर्न चाहनुहुन्छ एज ए तपाईँ चेयरम्यान, डिस्ट्रिक्ट चेयरम्यान?
अब जितेको चुनाव गर्नु नगर्नु त्यो मतलब राज्य सरकारको एउटा जिम्मेवारी हो, त्यो राज्य सरकारले गर्छ होइन, त्यसमा हाम्रो केही छैन भनाइ। र पनि जितेको चुनाव गर्नु नगर्नु त्यो हाम्रो पक्षमा छैन, त्यो चाहिँ राज्य सरकारको जिम्मेवारी छ, राज्य सरकारले गर्ने हुनाले गर्दाखेरि त्यसमा अहिले हामीले केही टिका टिप्पणी गर्ने केही जरुरत छैन।
म विशेष के भन्न चाहन्छु भन्दाखेरि अब यो सबैलाई सर्वविदित भएको कुरा हो। जब चाहिँ अब इलेक्सन डिक्लेयर भयो होइन, कुन कति तारिक गरेको थियो, 2 मईमा भएको होइन, 2 मई पश्चात हाम्रो राज्यमा फेरि पनि तृणमूलको सरकार भयो।
ज्यू ज्यू।
त्यो सरकार गठन गरे पश्चात कतिपय जस्तो म्युनिसिपालिटी, सिलगढी म्युनिसिपालिटी कर्पोरेसन भयो, एसटिजे भयो होइन, सब कति जुन जुन जग्गामा चाहिँ केयरटेकर एडमिनिस्ट्रेटर सरकारकोबाट राखिएको थियो तिनीहरूलाई चाहिँ फेरि पनि पूर्ण फेरि उहाँहरूलाई चाहिँ केयरटेकर एडमिनिस्ट्रेटरको रूपमा राखियो, जसमा कि सिलिगुडीमा पहिला अशोक भट्टाचार्य हुनुहुन्थ्यो एडमिनिस्ट्रेटर भने अहिले मिस्टर गौतम देव हुनुहुन्छ। त्यस्तै गरेर एसडिजेमा पनि पहिला विनय कृष्ण बर्मन हुनुहुन्थ्यो भने अहिले सौरभ चक्रवर्तीलाई दिनुभएको छ। अनि त्यो चाहिँ एउटा के हुन्छ भन्दाखेरि गभर्मेन्टको ग्याजेट नोटिफिकेसन अनुसारले दिएको हुन्छ। र हाम्रो दार्जिलिङमा जिटिएमा चाहिँ त्यहाँ चाहिँ पोलिटिकल पार्टीको चेयरम्यानलाई चाहिँ केयरटेकर एडमिनिस्ट्रेटर बनाएको थियो भने अहिले गएर त्यो आफ्टर इलेक्सनमा चाहिँ गभर्मेन्टको नोटिफिकेसन अनुसारले जिटिएमा चाहिँ ब्युरोक्राटलाई नै, चिफ प्रिन्सिपल सेक्रेटरीलाई नै केयरटेकर एडमिनिस्ट्रेटरको रूपमा लिखित रूपमा 6 महिनाको लागि चाहिँ सरकारको पक्षबाट, गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पक्षबाट। अब गभर्मेन्ट अफ वेस्ट बेङ्गल कसको सरकार हो? तृणमूलको सरकार हो। र यो चाहिँ अब मानिसहरूले अहिले त मानिसहरू एकदम कन्सियस छ, कन्सियस पिपल छन्। र अब त्यो त अब 6 महिनाको लागि त्यो ग्याजेट नोटिफिकेसन भए पश्चात त्यसमा त फेरि त्यहाँ चेन्ज आउने कुरा आउँदैन, किनभने त्यो त गभर्मेन्टले जुन चाहिँ ग्याजेट नोटिफिकेसन निकालेको हुन्छ त्यसलाई कहिले पनि चेन्ज हुन सक्दैन। 15 दिनको लागि मियाद त्यो यत्रो चलिरहेको चिजलाई चाहिँ फेरि त्यो रोकेर चाहिँ अन्य कुनै पार्टीको मानिसलाई चाहिँ त्यहाँनिर फेरि चेयरम्यान बनाउँछ भन्ने चाहिँ म यो कुरालाई चाहिँ म विश्वास गर्दिनँ।
इलेक्सनको लागि, म्युनिसिपालिटी इलेक्सनको लागि त मतलब जतिवटा इलेक्सन हुन्छ त्यति बेला हामी अलरेडी प्रिपेयरमै छौँ। जिटिएको इलेक्सन हुन्छ हुँदैन त्यो हामीलाई अहिले केही पनि।
बोर्डको रिसफल कहिले हुँदैछ? किन बोर्डको बारेमा बहुत क्लेम वा बहुत दुर्नाम भइरहेछ, मान्छेले तपाईँहरूको पार्टीको भित्रमा असन्तोष छ डेभलपमेन्ट बोर्ड लिएर। बोर्डको रिसफल हुँदैछ। तपाईँको अस्ति पनि एकताल एउटा अन्तर्वार्तामा भन्नुभएको थियो बोर्डको रिसफल हुनसक्छ, मतलब तपाईँले एउटा सनक दिनुभएको थियो, त्यो सनक कहाँसम्म पुगेको छ?
अब हेर्नुहोस्, भोटमा रिसफल मैले अघि भने यो त गभर्मेन्टको जिम्मेवारी रेस्पोन्सिबिलिटी कुरा हो नि। अब यो त गभर्मेन्टले गर्छ, गभर्मेन्टलाई हामीले रिपोर्ट दिएको छौँ र यो विषय लिएर गभर्मेन्टले कति कहिले मतलब नोटिस निकाल्छ कि अहिले उहीँ भोटलाई राख्छ कि पुरानो भोट राख्ने हो त यो त गभर्मेन्टको जिम्मेवारी हो नि।
यो कुरा यो बोर्डको कतिवटा काम कारबाहीहरू राम्रो नभएको कुरा जनताहरूले पनि धेरैले कम्प्लेन हाम्रो सरकार समक्ष पुर्याइसकेको छ। हामी त आँखाले देखेर, मैले त प्रमाण त यहीँकै बताइहालेँ त, यहीँ 7 नम्बर वार्ड हामी जहाँ हामी यहाँ अफिस हाम्रो पार्टी अफिस छ त्यहाँकैलाई तपाईँले जानुहोस्, अहिले गएर हेर्नुहोस्, उसको घर बनिएन, उसको सामान इन्कम्प्लिट ल्याइदियो। र त्यसले गर्दाखेरि अब प्रमाण त यहीँ नै छ। त्यस्तै गरेर अरू अझै जग्गातिर छ, यहाँनिर वार्ड वार्डमा छ, गाउँ बस्तीमा छ। गाउँ बस्तीमा त हामी घुमेर आएको, त्यहाँ घुमेर आउँदाखेरि म त अस्ति बागोडामा पनि मलाई कम्प्लेन गरेको छ। दुःखको कुरो
ठिक यही ठाउँमा हामी राई साहबलाई सोधौँ। राई साहब हेर्नुहोस्, तपाईँकोमा पनि यस्तो कम्प्लेन आइपुगेको छ कि तपाईँको प्रेसिडेन्टकोमा आइपुगेको छ भने तपाईँकोमा पनि आइपुगेको छ होला?
अब यो कम्प्लेनहरू त आएको छ नि अघि भनिहालेँ त होइन।
हजुर हजुर
तर अब यो कुरालाई न्याहाल्नु पर्ने त जिम्मेवारी त राज्य सरकारको नि।
हजुर।
यो विषयलाई हामीहरू मैले भनिहालेँ, हामीहरू क्लियरसँग राज्य सरकारसँग यो विषयलाई आवश्यक कुरा गरेको छौँ र मतलब जनताले जुन किसिमको भएको छ त्यसलाई पनि न्याय दिलाउने काम चाहिँ हामी गरेको छौँ।
यसपालि तपाईँहरू पार्टी क्याडर वा पार्टीको सपोर्टरलाई वा पार्टीको नेतालाई ज्यादा प्रायोरिटी दिने कि समाजको विशिष्ट व्यक्तिहरूलाई बोर्डको चेयरम्यान बनाउनलाई प्रायोरिटी दिने वा सिफारिस राख्नुहुन्छ?
अब म एकजना पार्टीको प्रेसिडेन्ट, पार्टीको अध्यक्ष भएकोले गर्दाखेरि, पार्टीको चेयरम्यान भएकोले गर्दा म पार्टीलाई पहिला प्रायोरिटी दिन्छु नि।
बट पहिला त तपाईँहरूको सुप्रिमो, पार्टीको सुप्रिमो बोर्ड गठन हुँदाखेरि समाजलाई एउटा ओहदा पुगाउने बोर्डको चेयरम्यान हुनुको लागि उनीहरूलाई ज्यादा प्रायोरिटी, यसपालि तपाईँहरू ज्यादा पार्टीलाई प्रायोरिटी दिनुहुन्छ?
अब त्यो जुन टाइममा उहाँले दिनुभयो होइन, त्यो टाइममा सायद अब के हेरेर दिनुभयो त्यो मतलब उहाँको जिम्मेवारी, उहाँले दिएको कुरालाई त हामीहरू नाइ भन्नु त रङ भन्नु त हामी सक्दैनौँ। हामी एकजना सिपाही हो र उहाँले दिएको जो जो अर्डर दिएको छ त्यो कुरालाई हामी मान्ने हाम्रो ड्युटी हो।
राज्यको मुख्यमन्त्री समक्ष पनि उहाँले पठाइसक्नु भएको छ। त्यति मात्र नभएर आज बोर्डले राम्रो काम गरेको छ भनेर अब कसरी भन्ने, आज हामीहरू हेर्नुहोस्, हामी सुन्नुहोस्, म अझै कुरा भन्न चाहन्छु।
तपाईँहरू किन एक्सनमा नलागेको?
आज हामी गाउँ गाउँमा प्रत्येक जग्गामा नै हामी पहिलादेखि नै गएको हो।
अहिलेसम्म अहिले पनि हामी गइ नै रहेछौँ, हामी काम गर्नु छोडेको छैनौँ। हाम्रो पार्टी पहाडमा हारे तापनि हाम्रो एमपी एमएलए त हाम्रो पार्टीले दिएको थिएन, तर हामीले कसैलाई सघाएको थियौँ। सघाउँदाखेरि हामी त गाउँ गाउँमा घुम्नुपर्छ र प्रत्येक गाउँको प्रत्येक जग्गा जग्गामा नै बोर्डको काम इन्कम्प्लिट भएको, घर नबनाइदिएको, अधकल्चो छोडिदिएको, कसैको पैसा आएको पनि निक्लेको, यस्तो यस्तो प्रमाणहरू, यस्तो माने जुन माने नराम्रो कामहरू, अब नराम्रै नै भनौँ, किनभने प्रत्येक जो बेनिफिसियरी छ उनीहरूले पनि कम्प्लेन गरिरहेछ। उनीहरूले आधी पैसा पाएको छैन, आधी पैसा कसैकोमा सामान सिमेन्ट छोडिदिई हालिदिएको छ, अरू सामान छैन। यस्तै एक्जाम्पल त म आजभन्दा 2017को कुरा गर्न चाहन्छु। यही यो वार्डमा 17 नम्बर वार्ड हो यो, सरी 17 नम्बर होइन, यो कति नम्बर हो, होइन 7 नम्बर वार्ड हो। सुबेदार बस्तीमा धनवीर दर्जीको घर सामान हालिदियो, तर त्यहाँनिर पुरा कम्प्लिट सामान पनि हालेन, उसको त्यो लेबर चार्ज पनि पाएन। आज त्यो त्यतिकै त्यो सामान सडेर गलेर गएको छ। यस्तो प्रमाण थुप्रो छ हाम्रो म्युनिसिपालिटी इलाकामा पनि। यस्तो प्रकारको गाउँ बस्ती कमानतिर प्रत्येक तपाईँहरू जानुहोस्, तपाईँहरू प्रेसमा हुनुहुन्छ, हामी त मैले भन्दैछु त, अब आज तपाईँले सोध्नुभयो मैले भनिदिएँ, आजसम्म मैले त प्रेसमा भनेको थिइनँ, तपाईँले सोध्नुभयो मैले जवाब दिएँ।
किन तपाईँहरू एक्सनमा नलगेको?
आज तपाईँहरूको काम हो, तपाईँहरू जानुहोस् गाउँ गाउँमा खोज्नुहोस्, भन्नुपर्छ यो जनताको आएको पैसा हो, किन युज भयो राम्रोसँगले हुन सकेन।